जय मसीह अनि नमस्ते सबै साथीहरूलाई। र यतिखेर यो बिहानको जीवनको सुरुवात परमेश्वरको वचनबाट गर्नेछौँ र आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह त्यसको 9 अध्यायको 9 पद। यहाँ यस्तो लेखेको छ कि थिचोमिचोमा परेकाहरूको निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। प्रिय साथी, यो पदले हामीलाई परमेश्वरको स्वभाव र उहाँको कार्यको गहिरो तस्बिर हामी यो पदभित्र पाउँदछौँ। संसारमा हरेक मानिस कहिलेकाहीँ कठिनाई, पीडा र अन्यायको सामना गर्छन्। कतिपय अवस्थामा मानिसले आफ्नो बल र स्रोत गुमाउँछ अनि तिनीहरूलाई कुनै अडान नभएको जस्तो लाग्छ। तर यहाँ भजनकार दाउदले स्पष्ट रूपमा भन्छन्, सताइएका, पीडामा परेका र अन्याय भोगिरहेका मानिसहरूको सुरक्षा र अडान परमेश्वर नै हुनुहुन्छ। गढी भन्नाले पुरानो समयमा बलियो किल्ला जनाउँदथ्यो, जहाँ मानिस शत्रुको आक्रमणबाट बाँच्न प्रवेश गर्थ्यो। यहाँनिर परमेश्वरलाई गढी भन्नुको अर्थ हो उहाँ हाम्रो सुरक्षित स्थान, जहाँ शत्रु, समस्या र विपत्तिले प्रवेश गर्न सक्दैन। जब जीवनमा आँधी आउँछ, परमेश्वरको उपस्थिति जाने मानिस जहिले पनि सुरक्षित रहन्छ। यस पदमा अर्को सत्य यो पनि छ कि परमेश्वर विपदको समयको गढ हुनुहुन्छ। उहाँ केवल शान्ति र समृद्धिको समयमा होइन, बरु अन्धकार, आँसु र निराशाको क्षणहरूमा पनि हाम्रो शरण हुनुहुन्छ। यो आश्वासनले हामी विश्वासीलाई साहस दिन्छ कि परिस्थिति कस्तो भए पनि हामी एक्लो छैनौँ। हाम्रो काम भनेको परमेश्वरको गढीमा प्रवेश गर्नु हो। प्रार्थनामा, विश्वासमा, उहाँको वचनमा अडान लिनु। संसारले असुरक्षा र डर दिन्छ, तर परमेश्वरमा हामीलाई स्थिरता, शान्ति र विजयको आश्वासन मिलेको छ। अन्तमा प्रिय साथी, यो पद हामीलाई स्मरण गराउँछ कि जीवनको कुनै पनि विपत्तिको दिनमा मानिस होइन, परिस्थिति होइन, धन होइन, तर केवल यहोवा परमेश्वर नै हाम्रो अटल गढी हुनुहुन्छ। उहाँमा शरण लिने मानिस कहिले लाज मान्दैन। आमेन।